यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय श्री राधे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारमा समस्त कुराहरू भन्दै जाने क्रममा यो सबै कुरा तिमीलाई म भन्दछु भनेर भनिसके पश्चात त्यस पश्चात वीरणीका गर्भदेखि 33 कोटी कन्याको जन्म भयो। ती कन्याहरूलाई दक्ष प्रजापति र वीरणीले स्नेहको साथ सेवा शुश्रूषा गरी पाली राखेर ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिगपाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्री स्त्री छैनन्, ती स्त्री नभई घर गृहस्थी हुँदैन। एउटीको राम्री कन्यालाई हामीलाई हुँदैन। त्यसैले दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई गएर मागौँ भन्ने कुरामा सबैको सहमति भयो र यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि हुनुहुन्छ भनेर उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई ढाक्न पठाएर सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसके पश्चात सोद्धा भए, हे ऋषिवर, कहाँबाट के कामले आउनुभएको? तब नारद मुनिले भन्नुहुन्छ, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नका लागि तिम्रा कन्याहरू माग्न भनी पठाएका हुनाले म आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो भनेर भनिसके पश्चात दक्ष प्रजापतिले भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ। जेठी सतीदेवी भने दिने छैन भनेर भन्न लागे। मेरा छैनन् किनभनेदेखि त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्ने छौ उही देवतालाई उही कन्या दिनेछु। अब तिमी देवतालाई यो खबर देऊ र लग्नको दिन ठहर्याएर कन्यादान लिन आऊ। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिएर नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखावृन्दबाट सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घरमा गए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना घर जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरो कैलाशका अधिपति भगवान शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाउनुभयो अनि आफ्नो मनमा विचार गरे, हेर, ती देवताहरूले एक वचन पनि भनेनन् र मेरो केही वास्ते राखेनन्। आफूहरूले सुटुक आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो, विवाह गर्ने इच्छा भयो। कोसित विवाह गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा मनमा उब्जेर ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ने ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई पठाउँ, तिमीलाई पठाउँ कि भनेर यसरी लमी तुल्याई पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठेर कन्यार्थी भएर दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले महादेव आएको देखेर टाढैबाट आफ्नी पत्नी वीरणीसित भन्दछन्, ओ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो? यस्ता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि आइपुगेपछि दक्ष प्रजापति भन्छन्, हे महादेव, तँ आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्छन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैनन्, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर, म योग्य पनि छु। छोरी एउटालाई नदिई हुने नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु भनेर महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापति रिसले आँखालाई नदेख्ने जस्तै राता राता बनाएर पापिष्ट निर्लज्ज त कस्तो भने शमशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढेको नाङ्गै बस्ने दिगम्बर यानि कि भूत प्रेतहरूका साथमा माझमा बस्ने, देख्दै डरलाग्दो त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी सुकुमार शरीर बाली मधुर मृदभाषिणी बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलेन। कुपात्रमा हात पवित्र धन यज्ञको शुद्ध हवि कुकुरका मुखमा यस्तो योग्य हुँदैन। यस्तो प्रकारले नै त पनि मेरी पुत्रीको योग्य छैनस् भनेर यस्तो वचन बोलिसके पश्चात म मेरो घरमा बस्न लायकको पनि छैनस्, एकपटकलाई माफी दिएँ भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिएर बाहिरबाट नदिने भए किन यसरी अपमान गर्नु पर्थ्यो, दिन्न भने भइजान्थ्यो भनेर अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा हिँड्दा मनमा यस्तो दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु भन्ने यस्तो विचार लिएर वैकुण्ठमा श्री विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा राखे। भगवान श्री विष्णुले भगवान शङ्करलाई भन्नुहुन्छ, हे महादेव, के कामले मेरो घरमा पवित्र पार्नुभयो, के कामले पाल्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सबै कुरा विस्तारपूर्वक विष्णुलाई भन्न लाग्नुभयो। मेरी स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घरै छैन, स्त्री नहुने कहिल्यै सुखी हुँदैनन्। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ भनेर जब भगवान शङ्करले भगवान विष्णुलाई भन्नुभयो, भगवान विष्णु भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा शान्ति दिलाउनु भयो र यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने काम के छ? यस्तो दक्षको कुरा सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्छन्, हे भगवान, हजुरले मागे के वस्तु छ, म दिनेछु अवश्य, यसमा मिथ्या हुने छैन, आज्ञा होस् भनिकन दक्ष प्रजापतिले भगवान विष्णुलाई भनिसके पश्चात भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिने मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिन त उचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भए दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर भगवान विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षको कन्यालाई कन्यादानका दिन लागेको बेलामा बुढो सन्यासी रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने र दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस् एकैछिन म यहाँ बस्नुहोस् भनेर कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि मनेर आएर बस्नु अनि आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने भगवान विष्णुको वचन सुनेर आनन्द मानी विदा भएर भगवान शङ्कर कैलाश पर्वतमा पुग्नुभयो भन्ने कथा प्रसङ्गको बारेमा स्कन्द पुराणको केदारखण्ड महात्म्यको कुमार र अगस्त्य मुनिको संवाद, श्री स्वस्थानी व्रत कथा, दक्ष कन्या विवाह वचनको तृतीय अध्यायको कथा यसरी वर्णन गर्नुहुन्छ। राधे राधे श्री हरि।